चिरपरिचित नामहरू, ती नामसँग जोडिएका प्रसङ्गहरू अनि तपाईका प्रश्नहरू।
कार्यक्रम Celebrity Hour. Celebrity Hour.
Hello, a very good afternoon and namaste. Radio Kantipur, radio राष्ट्रको सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता यहाँलाई स्वागत गर्न चाहन्छु तपाईँ हाम्रो आफ्नै कार्यक्रम सेलिब्रिटी आवरमा। आज सहकर्मी रश्मिलाको अनुपस्थितिमा म प्रियङ्का हाजिर भएकी छु र मेरो साथमा हुनुहुन्छ गङ्गाजी, and you definitely know about the Celebrity Hour. हजुर, तपाईँले नै चिन्नुभएको चिरपरिचित आवाज, चिरपरिचित अनुहारलाई हामी यस कार्यक्रममा लिएर आउने गर्छौँ र साथमा उहाँहरूसँग विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूसँग कुराकानी पनि गर्ने गर्छौँ। सो आज हाम्रो साथमा को हुनुहुन्छ त? यस, आज हाम्रो साथमा नेपाली साङ्गीतिक जगतका एकजना यस्ता हस्ती जसले चाहिँ यो क्षेत्रमा आफ्नो एक दशकभन्दा बढीको समय बिताइसक्नु भएको छ र नेपाली पप सङ्गीत जगतमा, अझ भनौँ पप सिङ्गरको रूपमा हामीले उहाँलाई चिन्ने गर्छौँ र साथसाथै सिङ्गर मात्र नभएर एउटा राम्रो लिरिसिस्ट पनि हुनुहुन्छ, एउटा राम्रो कम्पोजर पनि हुनुहुन्छ। उहाँले नेपाली साङ्गीतिक जगतमा यस्ता मिठा मिठा गीतहरू हामीलाई पस्केर दिइसक्नु भएको छ र थुप्रैको मन मस्तिष्कमा छाउन पनि सफल भइसक्नु भएको छ। हजुर, म कुरा गर्दैछु गायक, अब लिरिसिस्ट अघि नै मैले भनिसकेको छु, कम्पोजर पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ हिमाल सागर, आजको हाम्रो सेलिब्रिटी आवरको सेलिब्रिटी। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you प्रियङ्काजी र सेलिब्रिटी our सुनेर बसिरहनुहुने सम्पूर्ण समस्त मेरा श्रोताहरूमा, देश विदेशमा रहनुहुने सबैमा म हिमाल सागरको नमस्कार।
सो फर्स्टमा त यहाँलाई स्वागत गरिहालेको छु and enjoy the winter, happy winter भन्न चाहन्छु यहाँलाई।
Thank you. Start भइरहेछ भनौँ न, एकदम कुल पनि छ मौसम।
ओके, तपाईँलाई विन्टर मनपर्छ कि समर मनपर्छ?
मलाई त समरै मनपर्छ खासमा।
किन त्यस्तो भन्नुहोस् त, किन पूर्वतिरको झापातिरको भएर हो कि?
पूर्वतिरको भएर भन्दा पनि कस्तो भने विन्टरमा चाहिँ नि हुन्छ नि एकदमै भने जस्तो आफूले ड्रेसअप गर्नै नपाउने क्या, मलाई त्यो चाहिँ एकदम इरिटेट लागेर एकदम बाक्लो लुगा लाउनु पर्ने, जहिले पनि गुम्म भएर हिँड्नु पर्ने होइन।
अह अह अह
अनि अब हुन्छ नि त्यो अलिकति अड फिल लाग्छ र अलिकति चिसोले गर्दाखेरि हामी गायकलाई चाहिँ गाउनलाई पनि अलिकति अप्ठ्यारो हुने रहेछ क्या। तपाईँको आज भोलि रेकर्डिङ राख्यो, आज राति सुतेर बिहान उठ्दाखेरि गला नै बस्दिने, अनि त्यो एउटा प्रब्लम। र अर्को कुरो भनेको जाडोमा त्यसै पनि अल्छी जस्तो फिल हुने हुन्छ नि, अब मान्छे नै एकदमै निन्द्रै नपुगे जस्तो फुस्रो जस्तो देखिने, त्यो टाइपको एउटा अलिकति हुन्छ नि फ्रेस नदेखिने।
अह अह
अनि मलाई गर्मी चाहिँ अनि एकदमै मनपर्छ, समर चाहिँ एकदमै मनपर्छ। कस्तो भने अब दिनदिनै हुन्छ नि, अब नुहाएर टक्क फ्रेस भएर चट्टसँगले टी सर्ट टक्क पाइन्ट लाएर हिँड्दाखेरि एउटा जेन्टल एकदम हुन्छ नि, एउटा स्मार्ट पनि र एउटा छुट्टै एउटा पर्सनालिटी पनि एउटा झल्किन्छ भनौँ न, र त्यो मौसम पनि राम्रो हुन्छ।
अह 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 अलराइट, हजुर। हिमाल सागर जस्तै धेरैजनाले जाडो महिनामा सिरक छोड्न मन लाग्दैन कि बिहान सबैभन्दा ठुलो प्रब्लम। हिमाल सागर त्यो क्याटेगोरीमा पर्नुहुन्छ कि हुन्न?
म पनि पर्छु, मलाई एकदमै सिरक छोड्नै मन लाग्दैन बिहान, यस्तो जबरजस्ती उठिरहेको हुन्छु खासमा होइन, किनभने बिहान रियाज पनि गर्नुपर्ने हुन्छ होइन, बिहानैदेखि कहिले काहीँ कुद्नुपर्ने हुन्छ, कहिले त बिहानै 7 बजी लाइभ इन्टरभ्यूमा बोलाइराख्नुहुन्छ होइन कति टेलिभिजनहरूमा, अनि त्यसको लागि त तपाईँको 6:30 बजी उठेर हिँड्नु पऱ्यो।
अह ओके, उठ्नु पर्यो। ओहो,
अब जसलाई पनि बिहानको निन्द्रा चाहिँ एकदमै प्यारो हुन्छ वास्तवमा भन्नुपर्दाखेरि, तर अब काम विशेषताले गर्दाखेरि चाहिँ अब हिँड्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ, र त्यो एकछिन उठेपछि फेरि फ्रेस त नै हुन्छ फेरि।
सो that's very true. र तपाईँहरूमध्ये कतिजना यस्तो हुनुहुन्छ हुनुहुन्न त्यो त अब हामीले अरू अरू कार्यक्रममा कुराकानी गर्दै गइसकेपछि थाहा पाउँछौँ। यस, अफकोर्स, आज हामी गायक हिमाल सागरसँग कुराकानी गर्नेछौँ, उहाँको यो साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्नेछौँ, डेफिनेटली केही पर्सनल कुराहरू पनि गर्नेछौँ जुन हामीले अलिकति थाहा पायौँ होला होइन। सो उहाँका मिठा मिठा गीतहरू पनि आजको हाम्रो यस कार्यक्रम मार्फत सुन्नेछौँ। लगभग कति भयो, 2059देखि यहाँले साङ्गीतिक जगतमा आफ्नो पाइला टेक्नुभयो होइन, मोर देन अ डिकेड कति भयो अब यसो हिसाब नै गर्ने हो भने पनि 13-14 वर्ष भइसक्यो है।
हजुर, 14 वर्ष त भयो।
त्यस दौरानमा 14 वर्षको दौरानमा it's amazing you know श्रोता, किनभने उहाँले आफैले आफ्नो भोकल दिएर सोलो एल्बम 8वटा र प्लस उहाँको आफ्नै शब्द कोरिएका कम्पोजिसनमा रहेका 2टा प्लस एल्बम 10वटा एल्बम निकाल्नु भएको छ। सुन्दाखेरि पनि होइन, 14 वर्षको दौरानमा 10वटा एल्बम निकाल्नु नेपाली साङ्गीतिक म्युजिक इन्डस्ट्री जुन हाम्रो अलिकति यो इन्डस्ट्री पनि सानो छोटो मिठो खालको छ, त्यो it's amazing.
हो,
How could this be possible भन्नुहोस् त, कसरी लाइक फटाफट एल्बम निकाल्नै पर्छ भन्ने तपाईँको सोच हो?
हजुर
किनभने कतिजनाले त 3 वर्ष 4 वर्ष 5 वर्षको अन्तरालमा निकाल्नुहुन्छ होइन।
हजुर।
त्यो हुँदाखेरि यति छोटो समयमा यति धेरै एल्बम यहाँले कसरी पोसिबल भयो होला त्यो गर्नलाई?
राम्रो क्वेसन गर्नु प्रियङ्काजी। कस्तो भन्दाखेरि 2060 सालमा मैले असोज 4 गते शुक्रबारको दिन धौलागिरी क्याफे सेन्टरबाट, अझै पनि मलाई याद छ, मेरो मानस पटलमा रिलेसन एल्बम नामक मैले फर्स्ट मेरो एल्बम, पहिलो एल्बम मैले रिलिज गराएँ।
पहिलो एल्बम।
त्यसमा 8वटा गीत थियो। त्यसको नमैले लेखेँ नौले लेखेँ भन्ने गीत चाहिँ एकदमै म्यासिभ हिट भयो एकदमै होइन। र त्यस पश्चात मैले सेकेन्ड एल्बम फोर you निकालेँ त्यो 2062-63 जनआन्दोलनको बिचमा। त्यसको मेरो माया मारेपछि तिमी त चाहिँ दामी भएछ, त्यो गीतले झन् मलाई अझ हुन्छ नि एउटा इनर्जी दियो भनौँ न, अझ अझ अगाडि बढ्नको लागि। त्यसपछि त्यो दिन नामक एल्बम निकालेँ, मेरो मनमा आगो लाउनेको भन्ने, त्यो गीतबाट मैले अवार्ड पनि पाएँ। त्यसपछि हुन्छ नि अब एकदमै अब त्यतिखेरसम्म चाहिँ तपाईँको एल्बमै निकाल्ने चलन थियो क्या। तपाईँको वर्षको एउटा एल्बम चाहिँ कुरेर बस्नुहुन्थ्यो फ्यान्स शुभचिन्तकहरूले पनि होइन, कहिले आउँछ। अब त्यतिखेर एकदमै पकेटको फ्यानहरू पनि हुनुहुन्थ्यो क्या। हिमाल सागरको एल्बम आउँछ भनेपछि त्यो टिफिनमा दिएको खानालाई त्यो पैसा बचाएर खुत्रीमा भए पनि 65 रुपियाँ पैसा जोगाएर त्यो राख्नुहुन्थ्यो।
पैसा बचाएर।
कति त मेरो पोस्टर पनि किन्नुहुन्थ्यो, मेरो फोटोहरू पनि त्यो बिक्री भएको मलाई थाहा छ, झापातिर पूर्वतिर हुन्छ नि। तर त्यस्तो एउटा जमाना थियो त्यतिखेर। तर अब अहिले कस्तो भन्दाखेरि अहिले चाहिँ एल्बम निकाल्ने जमाना त्यति हरायो, किन भन्दाखेरि त्यति धेरै सेलिङ छैन।
हो, राइट,
अब युट्युबमा सर्च गर्ने बित्तिकै जे पनि पाउँछ, फ्री अफ कस्टमा सुन्न पाउँछ।
पाउँछ।
अनि त्यो भएको कारणले गर्दाखेरि एल्बम अहिले बिक्री हुन छोड्यो। तर पनि एल्बमलाई नै मैले कन्टिन्युटी चाहिँ किन दिइरहेको छु भन्दाखेरि एल्बम चाहिँ एउटा इज्जत पनि हो एउटा कलाकारको, एउटा गायकको हुन्छ नि। अब मैले अहिलेसम्म एल्बमै निकालिरहेको छु र अहिले यो लास्ट अहिले मेरो मेगा एल्बम 8औँ एल्बम अक्टोबर 24 अस्ति नै मैले रिलिज गरेँ, अहिले मेगासम्म आइसकेको छु। र यो एल्बमसम्म आउँदाखेरि पनि मैले चाहिँ एल्बम निकाल्न छोडेको छैन। कारण चाहिँ त्यही हो, एउटा चाहिँ नि कम्प्लिट एउटा एल्बमै भयो भने चाहिँ त्यसको एउटा लेभल र त्यसको रेस्पेक्ट नै छुट्टै छ।
सो अहिलेसम्म आउँदा 8th album यो मेगा निकाल्दै हुनुहुन्छ र श्रोता, यो मेगा एल्बममा उहाँले भनौँ न फर्स्ट गीत उहाँले यो मेगा एल्बमको लागि बनाइसक्नु भएको छ एन्ड it's माया, उहाँकै आवाज उहाँकै शब्द सङ्गीतमा रहेको छ यो गीत।
हजुर
एकैछिनमा हामी सुन्छौँ, एकैछिन यो गीतको बारेमा कुराकानी गऱ्यौँ होइन।
हजुर
शब्द सङ्गीत आवाज सबै तपाईँको छ। सुरुमा त गीतको लागि एउटा हरेक कुरा चाहिन्छ, आवाज पनि चाहिन्छ, शब्द पनि चाहिन्छ, सङ्गीत पनि चाहिन्छ, तर सुरुमा त एउटा शब्द पनि चाहियो नि त होइन।
हजुर हजुर चाहियो, हजुर पर्यो, एक्ज्याक्टली।
सुरुमा त शब्द फुर्नु पर्यो, त्यस पछाडि त्यसमा सङ्गीत भर्नुहुन्छ। सो यसको उत्पत्ति कसरी भयो यो गीतको?
कस्तो मिठो कुरा गर्नु मलाई भन्न पनि मन लागेको थियो। 2016मा म पोखरामा एउटा कन्सर्टको सिलसिलामा जाँदाखेरि सेप्टेम्बरको कुरा हो, त्यतिखेर हुन्छ नि इभिनिङको टाइममा त्यो फेवातालको त्यो डिलमा बसेर एकछिन मलाई यस्तो फिल भयो कि यस्तो राम्रो मौसम छ त्यहाँ, तपाईँले पनि याद गर्नुभयो होला, त्यो एकदमै ब्युटिफुल ठाउँ छ त्यो, यसै पनि पोखरा त।
एक्ज्याक्टली, हजुर।
र त्यहाँ बस्दाखेरि मलाई एउटा गीत किन नबनाउने जस्तो लाग्यो। त्यतिखेर हुन्छ नि एउटा त्यो फर्स्टको लाइन चाहिँ माया त दुईतर्फी नै थियो हाम्रो, तर के भयो के भयो भन्ने त्यो मैले त्यो एउटा सोच आयो जे होस् हुन्छ नि, मैले मोबाइलमा रेकर्ड गरिहालेँ। त्यस पश्चात त्यसको अन्तरा उनको गल्ती थिएन, त्यो सेकेन्ड अन्तरा चाहिँ मैले रेकर्ड गर्नुभन्दा केही दिन केही पहिला केही महिना अगाडि मात्रै मैले लेखेको थिएँ होइन। र त्यसपछि त्यसलाई कम्पोज गर्न थालेँ मैले, हुन्छ नि आज गरेँ भोलि गरेँ गर्दै जाँदा एकदम मिठास भयो। अब लिरिक्स चाहिन्छ सुरुमा, अनि त्यसपछि त्यसले न्याय पाउनु पऱ्यो, कम्पोज होइन त्यही अनुसारको हुनु पऱ्यो, त्यसपछि आवाज त्यही अनुसारको एरेन्जमेन्ट हुनु पऱ्यो।
एक्ज्याक्टली।
अनि त्यो गीतलाई चाहिँ मैले अहिले एल्बम मेगामा मैले समावेश गरेको छु।
सो फिडब्याक कस्तो आइरहेको छ यो गीतको अहिले?
एकदमै सोचेभन्दा धेरै राम्रो आएछ। मैले आफै एक्टिङ गरेको छु र यो भिडियो पनि एकदमै आउटस्ट्यान्डिङ, एकदम राम्रो बनाइदिनु भएको छ नितिन चन्दजीले र एकदमै हुन्छ नि बलिउड टाइपको भिडियो बनाएको छ यो चाहिँ नि, धेरै कमेन्ट पनि धेरै राम्रो आइरहेछ। किन भन्दाखेरि तपाईँको चाहिँ नि मलाई चाहिँ के लाग्छ भन्दाखेरि बरु वर्षको दुईवटा तिनवटा मात्रै गीत रिलिज गर्छु, तर हिमाल सागरले त्यो गीत रिलिज गरेको चाहिँ नि अब दर्शक श्रोताहरूले चाहिँ एउटा वेट पाओस् त्यो गीतमा। किनभने म इँटा थप्ने मात्रै काम गर्दिनँ हुन्छ नि। अब वर्षको 100वटा गीत गाएर तर त्यो तपाईँको चाहिँ नि 98वटा सङ चाहिँ नि थाहा नै छैन, त्यो दुईवटा मात्रै गीत मान्छेलाई थाहा छ भने त काम पनि भएन।
एक्ज्याक्टली।
तर बरु दुईवटा गाओस् तर एकदम स्तरीय गाओस्, त्यो मेरो मान्यता हो।
ओके, सो हामी यो गीत सुन्ने सुन्ने बेला हुन आँटेको छ, तर एउटा प्रश्न सोधिहाल्नु मन लाग्यो, किनभने लङ बिफोर जब तपाईँको पहिलो एल्बम निस्क्यो रिलेसन होइन, एन्ड त्यसमा त्यो जुन गीत तपाईँले भन्नुभयो न मैले लेखेँ, यो गीतको म पनि फ्यान थिएँ, मैले हिमाल सागरलाई चिनेको पनि यही गीतबाट हो।
Please.
त्यस पछाडि आएको थियो मेरो माया होइन, त्यसपछि झन् I was quite impress तपाईँबाट।
Thank you so much. मेरो माया मारेपछि। हजुर
तर तपाईँको गीत सुन्दै जाँदाखेरि चाहिँ कता कता, not all है, मैले सबै सबै भन्न खोजेको होइन, तपाईँको गीतमा माया हुन्छ साथसाथै त्यहाँ ट्रेजेडी हुन्छ क्या, माया साथसाथै tragedy.
हजुर हजुर
So why is that? तपाईँको कम्पोजिसनमा रियल लाइफमा के छ भन्नुहोस् त?
एक्ज्याक्टली। यो कस्तो भन्दाखेरि गीत सङ्गीत भन्ने कुरो कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि मैले गाउँछु नि, स्टुडियोमा हुँदाखेरि मैले गीत बनाउँदा कम्पोज गर्दाखेरि म एक्लैले बनाएको हुन्छु र गाउँदा पनि मैले एक्लैले गाएको हुन्छु स्टुडियोमा। जब मार्केटमा आउँछ त्यो आम दर्शक श्रोताहरूलाई पर्छ क्या, त्यो मेरो मात्रै स्टोरीमा चाहिँ त्यो लागु हुँदैन त्यो चिज। होइन हामी कुनै मुभी हेर्छौँ, त्यो मुभीमा आफै रोइन्छ, किन भन्दाखेरि आफ्नो त्यो हलमा हेर्दाखेरि सबै रोइरहेको हुन्छ नि कुनै कुनै मुभीमा होइन, त्यो सबैलाई पर्या हुन्छ क्या।
एक्ज्याक्टली।
तर मेरो गीतमा चाहिँ कस्तो भने मेरो बेस चाहिँ नि सानैदेखि म चाहिँ नि आधुनिक गीत नै गाउँथेँ। मेरो घर अब झापा भएको कारणले गर्दा त्यहाँ अब इन्डिया नजिक बोर्डर साइड अब हिन्दी गीतहरू धेरै सुन्ने मैले, कुमार सानु, उदित नारायण झा, अब हुन्छ नि उहाँहरूको त्यो सेन्टिमेन्टल गीतहरू सुन्दा मलाई एकदमै हुन्छ नि, र रामकृष्ण ढकाल दाइहरूको गीत सुन्थेँ।
हो, एक्ज्याक्टली।
अब त्यो सुन्दाखेरि एउटा बेस बस्यो त्यो, र ट्रेजेडी टाइपको गीतहरू धेरै चल्छ भनेर मान्छेलाई परेको पनि त्यो हुन्छ। फास्ट टाइपको गीत पनि छ मेरो, जस्तो अब पछिल्लो समय तिनडिके फुली लाएर आएछु, सिरबन्दी लाउँदा झन् के होला, टिमिकको चोली कसेर लाएछु, रुझेर आउँदा झन् के होला, त्यो गीत पनि एकदमै राम्रो थियो।
एक्ज्याक्ट। सो अरू पनि हामी थुप्रै कुराकानी गर्नेछौँ। हेरौँ आज समयले कतिको साथ दिनेछ, तर अहिले भने चाहिँ गङ्गाजी पालो भइसकेको छ हाम्रो ब्रेकको। So we'll go for a break or music, हामी त्यो गीत सुन्छौँ कि के गर्छौँ तपाईँको हातमा। So time for short commercial break, stay tuned to Radio Kantipur. यो गीत लगत्तै हामी हिमाल सागरकै आवाज यस कार्यक्रममा सुन्नेछौँ। हजुर, that was a beautiful song indeed. र यो गीत चाहिँ तपाईँले अब सुन्न सक्नुहुन्छ यत्र तत्र सर्वत्र मेघा एल्बमबाट रहेको छ। हिमाल सागरकै शब्द सङ्गीत अनि आवाज रहेको छ। र साथसाथै हामी अफरमा पनि कुराकानी गरिरहेका छौँ, येट मोर टु कम होइन, मेघा एल्बमको अरू गीतहरू पनि आउन बाँकी नै छ भन्नुभयो।
हजुर, अरू गीत
पाइपलाइनमा कुन छ?
एउटा एकादशीको कथा भनौँ म तिमीलाई नसुतेसम्म, रातैभरि हेरिरहँ तिमीलाई म भोलि तिमी नउठेसम्म भन्ने गीत चाहिँ एकदमै राम्रो लिरिक्स छ। त्यो गीत पनि रेकर्ड भइसक्यो, तर अब यसलाई अलिकति प्रमोसन गरेर त्यस पश्चात चाहिँ त्यो गीतलाई ल्याउने लगभग हुन्छ नि 4 महिनापछि रिलिज गर्छु होला त्यसलाई चाहिँ।
अहिले जो कलाकार भेटौँ होइन, चाहे त्यो मुभी इन्डस्ट्रीको होस् या म्युजिक इन्डस्ट्रीको होस्, प्रमोसन प्रमोसन भनेर भनिरहनुहुन्छ होइन, how difficult it is पहिलेको तुलना र अहिलेको तुलनामा। जस्तै पहिले 14 वर्ष ब्याक एकताल तपाईँ गएर हेर्नुहोस् होइन, अनि अहिले गर्दाखेरि चाहिँ कति डिफिकल्ट छ। किनभने हुन त it's very like social मिडियाहरू जताततै छ, everyone is used to, मोबाइलमा सबैको हात हातमा छ होइन। सो कतिको सजिलो छ एन्ड कतिको टफ छ? टफ किन छ, सजिलो छ भने किन सजिलो छ?
कस्तो भने पहिला चाहिँ नि आजभन्दा 10 वर्ष 11 वर्षकै कुरा गर्नुहुन्छ भने यस्तो खालको थियो कि तपाईँको कसैले मोबाइल बोकेर हिँडेको त्यो रिङ बज्यो भने पनि बा यो मान्छे कस्तो खतरा होला भन्ने हुन्थ्यो, हुन्छ नि। अब त्यो त्यतिखेर ब्लुटुथको जमाना थिएन, तपाईँको युट्युब त्यति धेरै फेमस थिएन, फेसबुक आएको थिएन होइन। त्यो चाहिँ तपाईँको यो हुन्छ नि सोसियल मिडियाहरूमा यति धेरै मान्छेहरू एक्टिभ थिएन नि त त्यतिखेर। तपाईँको एल्बमै किन्नुपर्ने अवस्था थियो त्यतिखेर। कस्तो भने एउटा एल्बम किनिसकेपछि त्यो एल्बमको एउटा गीत हिट छ भने त्यो सबै गीत हिट हुन्थ्यो। किन भन्दाखेरि एउटा एल्बम किनेपछि त्यसले घरमा लगेर त उसले त ए साइड बी साइड फर्काइ फर्काइ सुन्ने भयो, अनि त्यो 8वटै गीत हिट हुन्थ्यो त्यतिखेर।
डेफिनेटली।
अब अहिले चाहिँ एउटा गीत रिलिज गर्नु एउटै गीत मात्रै हिट हुन्छ, अरू गीत ओझेलमा पर्छ। र त्यतिखेर चाहिँ एल्बम एकदमै सेलिङ पनि हुन्थ्यो, तपाईँको कम्पनीले तपाईँको एल्बम दिएर बिक्री गरेर भ्याउँदैन थियो, त्यो अवस्था थियो। अब अहिले चाहिँ अलिकति गाह्रो कस्तो भइदियो भन्दाखेरि अब सजिलो पनि छ तर गाह्रो पनि छ। कसरी सजिलो छ भन्दाखेरि तपाईँको आज मैले रिलिज गरेँ, वर्ल्ड वाइड तपाईँको प्रिमियर गर्दाखेरि संसारमा हुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले चाहिँ सुन्न सक्नुहुन्छ, हिमाल सागरको गीत हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ, तत्काल तपाईँको सेकेन्डमै तपाईँ उहाँले रिपोर्ट एउटा चाहिँ नि पाउन सक्नुहुन्छ।
हजुर। अह।
त्यो एउटा सजिलो छ। तर अब गाह्रो के छ भन्दाखेरि तपाईँको फ्री अफ कस्टमा होइन, किनभने एउटा म्युजिक भिडियो बनाउँदा पनि 3-4 लाख रुपियाँ खर्च भएको हुन्छ, त्यसपछि गीत रेकर्ड गर्दा सबै त्यो जोड्दाखेरि तपाईँको टेन्टेटिभली तपाईँको 7-8 लाख रुपियाँ चाहिँ खर्च भएको हुन्छ। त्यो चाहिँ तपाईँको हामीलाई थाहा छ त्यो पानीमै गयो भन्ने, किनभने त्यसको रिटर्न छैन नि त। हामीलाई त अब कस्तो भने कन्सर्ट प्रोग्रामहरूबाट हामी चाहिँ अब त्यो मेन्टेन गर्छौँ होइन, ब्याकअप गर्छौँ।
ब्याकअप गर्छौँ।
तर एज अ न्यू सिङ्गर नयाँ आउँदै गरेकोलाई त तपाईँको त्यो चाहिँ नि त्यो लगाएको लगानी चाहिँ नि तपाईँको रिटर्न भएन भने चाहिँ फ्रस्ट्रेसनमा पनि जान सक्छ नि त, त्यस्तो कुराहरू पनि हुनसक्छ। र ती कुराहरूले गर्दाखेरि चाहिँ नि राम्रो र नराम्रो पनि छ। तर पनि अब कस्तो भन्दाखेरि अहिलेको यो जमाना अनुसार, अहिलेको यो टेक्नोलोजी अनुसार, यो अहिले चाहिँ नि हुन्छ नि सोसियल मिडियाहरू जति पनि एक्टिभहरू छन् त जति पनि तिनीहरूले गर्दाखेरि पनि एक चाहिँ फेरि राम्रो चाहिँ भएको छ है। किन राम्रो भएको छ भने चाँडै दर्शक श्रोताहरूको माझमा त्यो गीतलाई पुर्याउने, त्यो न्युजलाई पुर्याउने, त्यो अपडेट गराउने काम चाहिँ गरेको छ नि त फेरि।
एकैछिन यहाँले कुरा उठाइहाल्नु भयो होइन, it's like सस्टेनेबिलिटीको कुरा।
हजुर
अब एउटा गीत निकाल्दा 7-8 लाख खर्च हुन्छ, कन्सर्टबाट यताउता प्रोग्रामबाट ब्याकअप हुन्छ।
हजुर
सो लङ टर्ममा म्युजिक इन्डस्ट्रीमा सस्टेन हुनलाई how easy it is? किनभने नेपालको म्युजिक इन्डस्ट्री कत्रो छ हामी सबैजनालाई थाहा छ होइन, तर कमाइ अनि भनौँ न it's all about एकदम एउटा सस्टेनेबिलिटीको नि कुरा आउँछ नि।
हजुर,
अघि हामी अफेयरमा पनि लाइक नेपाल बाहिरको होइन, भनौँ न इन्डियातिरको अथवा बलिउडको हलिउडतिर जुन स्टारडम छ, जुन कमाइ छ, त्यो हेरिकन नेपालमा त्यति छैन।
बलिउडको कुरा गरिरहेको थियौँ। हजुर हजुर,
सो तपाईँको यो इयर्स अफ एक्सपिरियन्सले के भन्छ, is it good? तपाईँलाई कहिलेकाहीँ त्यस्तो एकदमै कमाउन गाह्रो परेको यताउता भन्ने अथवा भनौँ न अर्निङ वाइज चाहिँ is it that practical हुन्छ या हुँदैन, ओर सोखकै लागि मात्रै यसलाई अगाडि बढाउन सकिन्छ, किनभने धेरै फ्यु हुन्छ जसले चाहिँ धेरैजनाको मन जित्न सफल हुनुभएको हुन्छ। We have many singers होइन। तपाईँको के छ यसमा विचार?
एकदम राम्रो कुरा राख्नुभयो प्रियङ्काजी। कस्तो भन्दाखेरि फर्स्ट कुरा त म के भन्छु भन्दाखेरि हाम्रो मार्केटै एकदमै सानो छ, हाम्रो देशै सानो होइन, जनसङ्ख्या थोरै। र अर्को कुरो के मेन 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 के छ भन्दाखेरि प्रब्लम हाम्रो भाषा, हाम्रो ल्याङ्ग्वेज छ नि नेपालीमा मात्रै, नेपालीहरू बिचमा मात्रै सीमित छ क्या है।
एक्ज्याक्टली,
तपाईँ यहाँबाट तपाईँ उडिसकेपछि तपाईँ जब त्रिभुवन एयरपोर्ट चाहिँ तपाईँले क्रस गर्नुहुन्छ नि, तपाईँको नेपाली कसैले सुन्नेवाला छैन।
क्रस गरिन्छ,
तपाईँले कि त इङ्ग्लिस बरु हिन्दी धेरैले मान्छेले बुझ्छ होइन, त्यो भएको दुरो छ त्यो कुरा हो।
सुन्छन्। हो ओ
र तपाईँको विश्वको झन्डै चौथो भाषामा आइसक्यो हिन्दी। त्यो भएर अब इन्डियासँग हामीले तुलना गर्नै मिल्दैन क्या, किन भन्दाखेरि मार्केट ठुलो, कन्ट्री नै ठुलो होइन, र उनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि हुन्छ नि अब मेजोरिटी एउटा हुन्छ नि, एउटा टिम पनि एकदमै हरेक ठाउँमा राम्रो के। अब त्यो कारणले गर्दाखेरि मार्केटै ठुलो छ, दाज्नै मिल्दैन। अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि कस्तो म्युजिकको कुरा गर्नुपर्दाखेरि म्युजिकको बारेमा अझै तपाईँको चाहिँ नि म्युजिक सुन्नुपर्छ, यो म्युजिकलाई हामीले प्रायोरिटी दिनुपर्छ, यो गायकले यस्तो गाउँछ, त्यसले यस्तो गाउँछ भनेर अझै केलाएर तपाईँको छानी छानी हुन्छ नि सुन्ने मान्छेहरू अझै कम छ क्या हाम्रो नेपालमा चाहिँ होइन। र ती कुराहरूले गर्दाखेरि पनि अनि अब कस्तो भन्दाखेरि अब राजनीतिकको यो कारणले गर्दाखेरि देशको अलिकति इकोनोमिक यो डाउन भएको कारणले गर्दाखेरि मान्छेमा खुसी छैन, मान्छेमा पीडा छ, रोदन छ, भरे के खाउँ भोलि के गरौँ भन्ने छ। अनि तपाईँको गीत सङ्गीततिर मनै छैन क्या होइन। दिनदिनै अनेक घटनाहरू घटिरहेको हुन्छ, मान्छेलाई पिरी टेन्सनमा आउँछ, एउटा घरमा एउटा घटना घट्यो भने त्यसले 10 जना 20 जनालाई हानि पुर्याइरहेको हुन्छ होइन।
एक्ज्याक्टली,
यस्ता कुराहरूले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ नि हुन्छ। र जब खुसी हुन्छ मनमा, जब उमङ्ग हुन्छ, जब चारैतिर हुन्छ नि रमाइलो हुन्छ, अनि त्यतिखेर त्यो म्युजिक चाहिन्छ क्या।
सुन्न मन लाग्छ। अह
त्यो भएको कारणले धेरै फरक छ तपाईँको चाहिँ नि, तपाईँको जति पनि विदेशी सेलिब्रेटीहरू र नेपालको सेलिब्रेटीहरूमा चाहिँ नि त्यो तपाईँको चाहिँ नि कम्पेयर गर्नै मिल्दैन।
अनि सस्टेनेबिलिटीको होइन के छ, कस्तो छ, ठिक छ?
हजुर हजुर, त्यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको
नयाँ आउनेलाई इस्टाब्लिस भइसकेको नै पनि कुनै बेलामा एउटा टाइम हुन्छ नि त हरेकको होइन। सो लङ टर्ममा even we have heard that हाम्रा वरिष्ठ भनौँ न आदरणीय गायक गायिकाहरू उपचार गर्ने बेलामा हस्पिटलमा प्रब्लम परिरहेको, we know that the fact होइन।
हजुर हजुर हजुर,
हो, सो त्यो केसमा म्युजिक इन्डस्ट्रीमा पुरै लागि पर्नको लागि नेप्लिज इन्डस्ट्रीमा ठिक छ त?
अब यस्तो छ खास कस्तो भन्दाखेरि तपाईँमा त्यो डिपेन्ड पर्छ हुन्छ त्यो कुरा चाहिँ। कस्तो भन्दाखेरि तपाईँ कुन तरिकाले आउनु भएको छ, कुन समयसम्म टिक्ने अनि कतिसम्म जाने, कुन किसिमले तपाईँ चाहिँ नि तपाईँको त्यो वेलाई चाहिँ तपाईँ तयार गर्दै हुनुहुन्छ, सफर गर्दै हुनुहुन्छ भन्ने कुरामा भर पर्छ। भन्नुको मतलब कस्तो भन्दाखेरि मैले एउटा गीत गाएर, दुईवटा गीत गाएर, तिनवटा गीत गाएर अनि तपाईँको म बिलाउने कि यसलाई कन्टिन्युटी दिँदै जाने भन्ने कुरा हुन्छ। र जाँदा पनि तपाईँ कस्तो गर्नु पऱ्यो भन्दाखेरि एकदम फ्री माइन्डले तपाईँले जानु पऱ्यो। तनाव, फ्यामिली टेन्सन यता कुराहरू तपाईँले लिएर अगाडि बढ्नुभयो भने तपाईँ सक्सेस हुनुहुन्न। हरेक कुराहरूलाई पछाडि छोड्दै म सङ्गीतमा मात्रै रमाउँछु, सङ्गीतलाई नै मेरो चाहिँ एउटा चाहिँ नि पछिको लागि चाहिँ नि म एउटा चाहिँ नि हुन्छ नि सङ्गीतलाई नै म एउटा व्यवसाय पनि बनाउँछु भनेर चाहिँ त्यो सोचेर अगाडि बढ्नुभयो र फ्लेभर एकदमै चेन्ज गरी गरी समयको माग अनुसार त्यो डिमान्ड अनुसार तपाईँले चाहिँ नि गीत सङ्गीत पस्कँदै जानुभयो भने तपाईँ सस्टेन हुनलाई गाह्रो छैन। यो क्षेत्रमा धेरै राम्रो छ। तपाईँको एक दिनको एउटा सो गरेको तपाईँको 1 लाख रुपियाँ चाहिँ तपाईँले एक दिनमा कमाउनुहुन्छ भने not a joke नेपालमा होइन।
एक्ज्याक्टली.
र त्यो भएको कारणले गर्दाखेरि तर तपाईँले त्यति गर्नको लागि तपाईँले धेरै परिश्रम चाहिँ गर्नुपर्ने हुन्छ, मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यहाँ पुग्यो म चाहिँ त्यो पाइनँ भन्न चाहिँ भएन, किनभने तपाईँले पनि मिहिनेत गर्नुभयो भने तपाईँको भाग खोज्न कोही पनि आउँदैन, तपाईँले त्यो चाहिँ गर्नुपर्छ।
ओके, सो एकैछिनपछि हामी हिमाल सागरजीले यो 14 वर्षको दौरानमा गर्नुभएको मेहनत हामी सुन्नेछौँ। जो नयाँ कमर्स हुनुहुन्छ अथवा आउने सोचमा हुनुहुन्छ, stay tuned to Radio Kantipur. सम्पूर्ण श्रोतालाई नै सुनिरहनु भन्न चाहन्छु। अहिलेको लागि हाम्रो कार्यक्रममा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। लास्ट कमर्सियल ब्रेक पछाडि पुनः स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ। Okay, celebrity hour and last भन्दाखेरि टाइम हेर्दाखेरि त लास्ट भइसकेको थियो। मलाई गङ्गाजीले उताबाट लास्ट होइन सेकेन्ड लास्ट भन्नुभयो भनेपछि अझ चाँडो चाँडो छोड्नुपर्ने भनेर सङ्केत दिइसक्नु भएको छ हिमालजी। But we have lot to talk about है, धेरै कुरा गर्न बाँकी छ।
ए हजुर हजुर हजुर, बाँकी छ,
गङ्गाजी अलिकति टाइम पोस्टपोन अरे क्या आज, नो वरिज।
कति रमाइलो भइरहेको छ।
ओके हिमालजी, हामी अफेरमा पनि कुराकानी गरिरहेका थियौँ होइन।
हजुर
सो तपाईँको सिङ्गिङ करियरको बारेमा एन्ड डिफ्रेन्ट एस्पेक्ट जुन आफ्नो नजरबाट देख्नु भएको छ, आफ्नो दृष्टिबाट देख्नु भएको छ। एकैछिन मलाई तपाईँलाई सोध्नु मन लागेको, लाइक धेरैले चाहिँ अब नेपाली गीत गाउने एन्ड प्लस अहिले नेपालमा पनि ट्रेन्ड आएको छ इङ्ग्लिस सङ रिलिज गर्ने, अनि साथसाथै बाइलिङ्गुअल के थुप्रै ल्याङ्ग्वेज, not only नेपालीमा मात्र लिमिट नभएर इङ्ग्लिस सङ पनि निकाल्ने, यदि मिल्यो भने हाम्रो छिमेकी राष्ट्रकै होइन इन्डियातिरकै हिन्दीमा पनि गीत गाउने र साथसाथै अरू देशको गीतहरू पनि, अहिले त भेराइटी अफ ल्याङ्ग्वेजमा गीत आउन थालिसकेको छ र त्यो गाउने ट्रेन्ड पनि आउन थालेको छ होइन। सो यसको बारेमा तपाईँ के भन्नुहुन्छ र तपाईँले चाहिँ यसमा अप्रोचहरू कति कति गर्नुभएको छ? लाइक
हजुर हजुर, कस्तो भने हो, एकदम राम्रो कुरा हो यो कभर सङ गाउनु होइन। जस्तो पछि मेरै पनि कति मेरो माया मारेपछि दामी भएछु न मैले लेखेँ भन्ने गीतहरू कभर सङ गाउनु होला होइन। अब कतिपय सिङ्गरहरूले त्यो राम्रो कुरा हो कभर गर्नु, तर क्रेडिट चाहिँ दिनुपर्ने हुन्छ होइन ओरिजिनल सिङ्गरको लागि। र मैले पनि तपाईँको चाहिँ नि एउटा यो कोसिस गरेको छु। मलाई एकदमै अब छिमेकी राष्ट्र हाम्रो इन्डियाको हिन्दी गीत धेरै हामी सुनिन्छ र एउटा ल्याङ्ग्वेज पनि मिल्छ नि त होइन, वर्ण पनि मिल्छ, अब शब्द वर्णहरू पनि। त्यो भएको कारणले गर्दाखेरि म एकदमै सुन्छु हिन्दी गीत पनि। र मलाई एउटा अहिले एकजना चाहिँ नि भर्खरको सिङ्गरले गाउनुभएको छ, न्यू सिङ्गर सोहम नायक भन्ने एउटा सिङ्गर हुनुहुँदो रहेछ। उहाँले एउटा गीत गाएको यस्तो राम्रो लाग्यो मलाई त युट्युबमा होइन। मलाई त्यो गीतको चाहिँ मलाई कभर गर्न मन लागेर मैले गरेको पनि छु, चाँडै मैले रिच पनि गर्छु होला, थोरै मैले गाएर पनि सुन्न चाहन्छु।
Okay, definitely.
मेरी नजरों को तूने सपना दिखाया, सजाया मुझे रातों में, दबी दबी सांसों में खुशबू ले आया, कभी जो न थी राहों में। ऐसा मेरा दिल कभी न था जैसा ये हो गया, करामात तेरी है ये, बस एक बार तुमको देखने को तरसूं, कहता है दिल ये मेरा। मैं तो बस एक बार तुमको देखने को तरसूं, कहता है दिल ये मेरा। यो गीत छ।
Okay, that is awesome. So best of luck for this song as well.
Thank you so much.
है, तपाईँलाई सोध्न मन लाग्यो, तपाईँले यति धेरै गीतहरू गाइसक्नु भएको छ, अलमोस्ट मोर देन 200 होइन, 200 प्लस मुभीमा पनि थुप्रै प्लेब्याक सिङ्गरको रूपमा गीत गाउनुभयो, आफैले पनि थुप्रै गीतहरू निकाल्नुभयो, कलेक्सन एल्बममा पनि गीत गाउनुभएको छ।
हजुर हजुर।
आफ्नो गीत बाहेक यो गीत चाहिँ मैले अरू कुनै गायक अथवा गायिकाको यो गीत चाहिँ मैले गाउन पाए भए हुन्थ्यो भन्ने छ? एउटा गीत तपाईँले सम्झिनु पर्दाखेरि आफ्नो गीत बाहेक, आफूले गाइसकेको गीत बाहेक
मलाई अब धेरै गीतहरू छ त्यस्तो होइन, तर मेरो आफ्नो गीतदेखि बाहेक छैन होइन। अब
पाएको भए हुन्थ्यो भन्ने।
हजुर, मलाई अब नारायण गोपालले गाउनुभएको एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, यो एउटा एकदमै राम्रो ब्युटिफुल सङ छ क्या। यसले धेरै मिनिङहरू अर्थ लगाउँछ होइन। यो गीत मलाई एकदमै धेरै मनपर्छ, गुनगुनाइराख्ने गीतमा पनि पर्छ। यो गीत चाहिँ मैले गाउन पाएको थिएँ भने त्यस्तो फिल हुन्छ। यस्ता धेरै गीतहरू छन् भनौँ न, तीमध्येको एकदमै बेस्ट लाग्छ मलाई यो गीत।
तीमध्येको सबैभन्दा ओके, आफैले गाएको गीतमध्ये सबैभन्दा मनपर्ने गीत हुन त सबै मनपर्छ, तर एउटै गीत छान्नुहोस्, कुन चाहिँ?
हजुर हजुर, मलाई त्यो पछिल्लो समय रिलिज भएको आज किन तिमी केमा चुक्यौ, मेरो दिल तोडी, मेरो दिल तोडी, मेरो दिल तोडी भन केमा बिक्यो, यो गीत एकदम राम्रो लाग्छ। यसको कम्पोजिसनदेखि लिएर यसको शब्ददेखि लिएर एरेन्जमेन्टदेखि लिएर गायकी एकछिन एभ्रिथिङ सबै राम्रो छ। मलाई सुन्छु यो गीतले।
ओके, नेक्स्ट तपाईँलाई सोध्नु मन लागेको, तपाईँको थुप्रै एल्बमहरू छ, अलमोस्ट 10 होइन?
हजुर हजुर हजुर,
सो यो 10वटा एल्बम मध्येमा सबैभन्दा मनपर्ने एल्बम
मलाई मनपर्ने एल्बम चाहिँ नि मलाई रिलेसन नै हो। हुन त आफ्नो सन्तान लुलो लङ्गडो हात भाँचे कुचे जे भए पनि आफूलाई प्यारो लाग्छ भन्छ होइन।
जे भए पनि?
सबै एल्बम मलाई फोरी पनि राम्रो, त्यो दिन पनि राम्रो, टेलिमी पनि राम्रो, कहानी अहिले मेघा आएको छ होइन, एट एल्बम मेघा पनि एकदम सुइटेबल छ, राम्रो छ। र तर मलाई रिलेसनले मलाई चिनायो नि त, रिलेसनले सम्बन्ध एउटा गाढा बनायो नि त दर्शक श्रोताहरूसँग। जस्तो तपाईँसँग एउटा रिलेसन भयो, आज इन्टरभ्यू दिइरहेको छु यसरी लाइभ होइन। रिलेसन चाहिँ मलाई एकदम बेस्ट लाग्छ। न मैले लेखेँ न उनले लेखिन्, खै कसरी लेखौँ आँसु छरी जिन्दगीको मेरो कथा।
अनि तपाईँले गाउनुभयो थुप्रै गीत, त्यसमध्येबाट चाहिँ अब यस्तो गीत चाहिँ मैले गाएको छैन यो प्याटर्नको अथवा यो तरिकाको गीत, यस्तो खालको गीत चाहिँ मैले गाउन शीघ्र आउने दिनमा गाउँछु होला अथवा गाउन मेरो प्रयास छ भन्नेमा चाहिँ कुन गीत?
हजुर
जस्तै धेरैजनाको हुन्छ, अब म एकदम स्टेज तताउने गीत गाइरहेको छु भने मलाई एउटा सेन्टिमेन्टल गीत गाउन मन छ भन्ने हुन्छ तपाईँको?
हजुर हजुर। मैले चाहिँ कस्तो भन्दाखेरि सेन्टिमेन्टल गीतहरू धेरै गाइसकेको छु, मैले आरएनबी टाइपको गीतहरू पनि गाइसकेको छु। अब अहिले यो माया त दुईतर्फी नै पनि एकदमै ब्युटिफुल सङ छ होइन। तर अब मलाई चाहिँ एउटा एक किसिमको अलिक एक्स्ट्रा तर अलिकति हुन्छ नि फ्युजन टाइपको स्टेज को लागि त्यो टाइपको एउटा गीत चाहिँ नि मलाई गाउन मन छ र कम्पोज पनि गरिसकेको छ, त्यसको शब्द पनि धेरै राम्रो छ र त्यो गीत चाँडै नै आउँदैछ। के अरे हो मुटु किन दुख्दो रहेछ, माया किन लाग्दो रहेछ, तिम्रो मायाले मारे मलाई लौ भन्ने छ होइन। अनि के अरे 50% माया थियो, 50% तिमीले सार्यौ, 100 बनाई मार्यौ मलाई लौ भन्ने मेरो आफ्नै शब्द हो। एकदम
100 बनाए कसैले मारेको छ कि छैन भन्ने त।
मारेको त छैन, तर कस्तो भन्दाखेरि त्यो कस्तो राम्रो शब्द लाग्यो मलाई त्यो। अचानक म त्यो खास त्यो म ट्रेनमा सफर गरिरहेको थिएँ, म न्युयोर्कबाट ज्याक्सन हाइट गइरहेको थिएँ, एक्लै हुँदा हुन्छ नि गीतको त्यो कुराहरू सोचिरहेको हुन्छ। मैले 3 ढेके फुली लाएर आएछु पनि म दिल्ली जाँदाखेरि प्लेनमै मैले कम्पोज गरेको थिएँ, त्यो कहिलेकाहीँ फुर्छ।
Okay, that is very nice.
हजुर
तर 100% तपाईँलाई कसैले मारेको चाहिँ छैन होइन मायाले है?
मारेको छैन, मारेको छैन, त्यो गीतमा मात्रै मारेको छ।
सो let's see, अब हाम्रो श्रोताहरू होइन, it's like धेरै कुराहरू उहाँको बारेमा सुनियो, म्युजिकल करियरको बारेमा पनि धेरै कुराहरू थाहा पाइयो, तर बिचमा हाम्रो गङ्गाजीले डिस्टर्ब गरिरहनु भएको छ कि यहाँ ब्रेक ब्रेक भनेर।
ए
सो नेक्स्ट ब्रेकको पालो भइसकेको छ।
5 मिनट मात्रै बाँकी छ अब त।
स्टे it's and time एकदमै कम छ because it's already 1:50। So चाँडो चाँडै ब्रेक प्ले गरिदिइहाल्नुहोस् and we have very short talk to talk होइन। अहिले एकछिनमा फेरि कुराकानी गर्छौँ। We'll be right back. Okay, finally अब चाहिँ लास्ट ब्रेक नै हो एक्ज्याक्टली, एन्ड समय एकदमै कम छ। सो हाम्रो प्यारा श्रोताहरू जसले चाहिँ हिमाल सागरको बारेमा अझै धेरै जान्न बुझ्न खोजिराख्नु भएको छ भने अहिले त एकदमै इजी पनि छ। We have social media and different media. So यदि हाम्रो श्रोताहरूले कन्ट्याक्ट गर्न खोज्नुभयो भने तपाईँलाई कहाँ कहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ?
मलाई चाहिँ नि धेरै ठाउँमा यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जस्तो कि मेरो अफिसियल वेबसाइट पनि छ www.singerhimalsagar.com, यहाँहरूले त्यहाँ पनि गर्न सक्नुहुन्छ कन्ट्याक्ट।
अह okay.
र मेरो इमेल आइडी पनि छ sagar Sagar HIMAL Himal Sagar Himal 28@gmail.com मलाई मेल पनि गर्न सक्नुहुन्छ र मलाई डाइरेक्ट फेसबुकमा फलो पनि गर्न सक्नुहुन्छ हिमाल स्पेस सागर, र मेरो लाइक पेज पनि छ, त्यहाँ पनि मलाई फलो गर्न सक्नुहुन्छ, मलाई म्यासेज छोड्न सक्नुहुन्छ।
Okay, so we have come to the end of our program. हिमालजी, तपाईँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लास्टली हाम्रो श्रोताहरूलाई, तपाईँको फ्यान्सलाई केही भन्न चाहनुहुन्छ भने?
फर्स्ट अफ अल त प्रियङ्काजी मेरो प्लेजर हो यति राम्रो सुन्दर प्रोग्राममा कान्तिपुर एफएममा यसरी आएर मेरो केही नयाँ एल्बमका अनि तपाईँको पुराना गीतका बारेमा केही हुन्छ नि भलाकुसारी गर्ने एउटा चाहिँ अवसर पनि जुट्यो। यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको प्रोग्रामलाई धेरै धेरै धन्यवाद। र मेरो नयाँ एल्बम, 8औं एल्बम मेरो मेगा एल्बम आएको छ र यसको गीत रिलिज गरेको छु, माया त दुईतर्फी नै थियो हाम्रो, यसको भिडियो पनि आइसकेको छ युट्युबमा, यहाँले सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। र जाँदा जाँदा नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, हिमाल सागरलाई जसरी माया गरिदिनु भएको छ त्यसरी नै आउँदा दिनहरूमा पनि मैले गीत सङ्गीतलाई कन्टिन्युटी दिइरहेको छु र ल्याउने नै छु यहाँहरूको माझमा अझै राम्रो राम्रो गीतहरू, माया गरिदिनु होला भन्न चाहन्छु। र एट लास्ट कान्तिपुर एफएम फ्यामिलीलाई धेरै धेरै धन्यवाद।
And thank you so much for being with us.
Thank you.
With this, we have come to the end of our show, Celebrity Hour. यहाँ सुन्दै हुनुहुन्थ्यो म प्रियङ्काको साथमा गायक हिमाल सागरजी लगायत गङ्गाजी पनि आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। Do take care. हाम्रो भेट हुनेछ अहिले 3 बजेको कान्तिपुर डायरी पछाडिको कार्यक्रम the game Soma. Till then, take care, bye.